यस कार्यक्रमका सभापति कल्याण कुमार श्रेष्ठज्यू, कार्यक्रमका अतिथि गैर आवासीय समन्वय परिषद कुवेतको अध्यक्ष सुन्दर देवी पौडेलज्यू, त्यसै गरी एनआरएनए महासचिव हरि रावतीज्यू, पत्रकार महासङ्घ कुवेतका उपाध्यक्ष नवराज पन्थीज्यू, नेपाली काङ्ग्रेसका सल्लाहकार द्वय राजेन्द्र विरही, त्यसै गरी मन्जित राईज्यू, विभिन्न पार्टीका भातृ संस्थाका प्रतिनिधिज्यूहरू, त्यसै गरी पत्रकार मित्रहरू, सम्पूर्ण यो हलमा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फदेखि र जनसम्पर्क समिति कुवेतको तर्फदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु तपाईँहरूप्रति। वास्तवमा आज नेपाली जनसम्पर्क समिति कुवेत शाखाको यो जागरण अभियान, सायद जागरण अभियान यो अन्तिम जुन नेपालमा समापन भइसकेको छ, हामी पनि यसलाई समापनतर्फ लगेका छौँ। योभन्दा पहिला नै हामी नेपालमा समापन भएको कारणले गर्दा हामी योभन्दा पहिला नै मिति तय गर्नुपर्ने थियो, तर समय अभाव, समय अनुकूलताको कारणले गर्दा हामी केही समय पश्चात नै आज यो कार्यक्रमलाई समापनतर्फ लगेका छौँ। समापन यस अर्थमा यो पहिलो चरणको जागरण अभियानलाई समापन गरेका हौँ। यो काङ्ग्रेसको सुरुवाती पनि हो, किनभने जुन कुराहरू पहिला नेपाली काङ्ग्रेसले गर्दै आएको थियो त्यसलाई त्यही नै गर्नुपर्छ भन्ने पनि छैन। अब हामी नेपाली काङ्ग्रेस यस्ता जागरण अभियानहरूको सुरुवाततर्फ लागेको छ भन्ने कुराको मात्रै जानकारी गराउन चाहन्छु। यो प्रवासमा रहेर जनसम्पर्क समितिको तर्फबाट मैले बोल्दै गर्दा तपाईँहरूलाई यो कुराको पनि जानकारी गराउन चाहन्छु कि जनसम्पर्क समितिले आज पहिलो चरणको जागरण अभियानमा भाग लिँदैछ र यस्ता जागरण अभियानहरू कुवेतमा मात्रै नभएर देशमा अबका दिनमा श्रृङ्खलाबद्ध रूपबाट अगाडि बढाउनेछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। विशेष गरी जागरण अभियान के का लागि, जागरण अभियान किन भन्ने कुराको अति नै आवश्यकता पर्छ। मैले तपाईँहरूको अगाडि आएर माइक्रोफोन साथमा लिएर भन्नुपर्दा वर्तमान सरकारका कमी कमजोरीका बारेमा जनतालाई सुसूचित गर्ने उद्देश्यले, त्यसै गरी सरकारको अधिनायकवादतर्फको यात्रा र त्यसको दीर्घकालीन असरको बारेमा जनतालाई जागरुक बनाउने, त्यसै गरी काङ्ग्रेसलाई आन्तरिक रूपमा एकताबद्ध बनाउने र पार्टीका कार्यक्रमहरूलाई वैज्ञानिक बनाउने र काङ्ग्रेस कार्यकर्ता लगायत शुभेच्छुक एवं सहयोगीहरूलाई जागृत गर्दै उत्साह एवं ऊर्जा प्रदान गर्दै पुनर्जागरण गर्ने उद्देश्यले यो जागरण अभियानको कार्यक्रम थालनी गरेको थियो नेपाली काङ्ग्रेसले। र त्यही सिलसिलामा आज कुवेतमा रहेर नेपाली जनसम्पर्क समिति कुवेतले एउटा सानो कार्यक्रमको आयोजना गरेको थियो। थोरै मास भएको भन्नुभयो, मलाई सोचेभन्दा पनि धेरै तपाईँहरूको उपस्थिति देखेँ, अत्यन्तै खुसी लागेको छ। नेपालमा जस्तै ढुङ्गामुढा गरेर चारताले झन्डा फहराएर हामीले कार्यक्रम गर्दै गर्दा अरूले विरोध गर्ने, हामीले कार्यक्रम गर्दाखेरि अरूले हस्तक्षेप गर्दै गर्ने हो भनेदेखि त 200-400 होइन 2-4 हजार पनि मान्छे हामी जम्मा गर्न सक्ने थियौँ। कुवेतमा पनि हामी त्यति छौँ, हाम्रो शक्ति त्यति पनि छ कुवेतमा। हामी शक्तिमा पछि परेका पनि छैनौँ, हामी भोटमा, हामी विचारमा पछि परेका पनि छैनौँ। तर आज समय सापेक्ष कुवेतमा तीन तीनवटा कार्यक्रम थिए र तीन तीनवटा कार्यक्रमलाई उछिन्ने हामीले हाम्रो कार्यक्रमलाई निरन्तरता दिँदै गयौँ र तपाईँहरूको उपस्थितिमा आजको कार्यक्रम लगभग लगभग अन्तिम अन्तिम चरणमा पुर्याएका छौँ। म सबैभन्दा पहिला तपाईँको यो उपस्थितिलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र मैले धेरै कुराहरू भन्ने 32,000को कुरा चाहिँ हल्लाउन कुरा मात्रै हो। हामी कसैको सरकारलाई हल्लाउनका लागि, धम्की दिनका लागि पार्टी प्रवेश गराएका होइनौँ, यो प्रश्न छ यसमा। र बाँकी कुराहरू जुन बीपीका कुराहरू, बीपीका आदर्शका कुराहरू आए, बीपीका आदर्शका कुराहरू त सबैलाई थाहा छ नि, मैले भन्नु पर्दैन। नेपाली काङ्ग्रेसलाई समाजवादको बारेमा कसैले परिचय दिनु पर्दैन। सायद नेपाली काङ्ग्रेसलाई भन्दा तपाईँलाई बढी थाहा छ नेपाली काङ्ग्रेसले के के गर्नु पर्थ्यो र के के गरेको छ भन्ने कुराहरू। किन नेपाली काङ्ग्रेस अघि नै भनिसकेको जेठो पार्टी हो, मैले भन्दा धेरै तपाईँले जान्नुभएको छ। आज तपाईँलाई हामी शुभकामना मन्तव्य दिँदै गर्दाखेरि तपाईँहरूका मुखबाट मिठा मिठा शब्दहरू सुन्न पाइयो, खुसी लागेको छ। किनभने दुई तिहाईको सरकारमा बसेका एकजना कार्यकर्ताले त्यति मात्रै बोल्नु ठुलो होइन। मैले भएको भए म दुनियाँ सरकारमा बसेको भए त अझै म मुठी कसेर बोल्ने थिएँ, त्यति बल आउने थियो मेरो, त्यति एनर्जी प्रदान हुने थियो मेरो। तर तपाईँले थोरै भन्नुभयो।
सरकारमा रहेर के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुराहरू मैले न त तपाईँलाई सिकाउनुपर्छ न तपाईँले मलाई सिकाउनुपर्छ। बीपीले प्रतिपादन गरेको समाजवादका कुराहरू गर्ने हो भने आज बीपीले कहिले पनि गणतन्त्रमा प्रवेश गर्नुपर्छ भनेर भनेका थिएनन् होला, सायद बीपीले संविधान सभाको चुनाव गराउनुपर्छ भनेर भनेका थिएनन् होला, सायद। आज समयको माग, समयले त्यो कुराको माग गर्यो, माग गर्दै गर्दा नेपाली कांग्रेस त्यो ठाउँमा प्रवेश गर्न पुग्यो। यो होइन नेपाली कांग्रेसले संविधान सभाको चुनाव गराउनुपर्छ भनेर गएर नेपाली कांग्रेस विलीन भएको पनि छैन, आफ्नो आस्था हराएको पनि छैन र बीपीको जुन प्रतिपादन जे जे थियो, जे गर्नुपर्ने थियो, बीपीको समाजवाद, बीपीको प्रजातन्त्र, बीपीको लोकतन्त्र, त्यसलाई हामीले कहिले पनि विचलन पारेका छैनौँ, पार्टीबाट हामी अलग भएका छैनौँ। जुन सवालमा तपाईँले भ्रष्टाचारका कुराहरू गर्नुहुन्छ, जुन सवालमा नेपाली कांग्रेसको खण्डन गर्दै नेपाली कांग्रेसले बेचेका कल कारखानाका बारेमा कुराहरू गर्नुहुन्छ, तपाईँहरू पनि नेपालकै नागरिक हो, तपाईँहरू पनि नेपालकै माटोमा जन्मिनु भएको थियो, नेपालकै माटोमा हुर्किनु भएको थियो, तपाईँहरू पनि नेपालमा हुनुहुन्थ्यो। नेपाली कांग्रेस सरकारमा हुँदाखेरि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। नेपाली कांग्रेसले कल कारखाना बेचिरहँदा तपाईँहरू मदन भण्डारीको पछि सम्झिरहनु भएको थिएन कोही पनि। तपाईँहरू नेपालमा बसेर औँलो खडाउनु पर्थ्यो, सरकारलाई खबरदारी गर्नु पर्थ्यो, सरकारमा तपाईँको पनि जिम्मेवारी छ भनेर। सरकारको माटो नेपाली कांग्रेसको कल कारखाना होइन, नेपालको कल कारखाना हो, यो सम्झिनुपर्छ। आज कता कता साथीहरूलाई जय नेपाल भनेर हामीले हात उठाएर कसैलाई सलाम गर्दैन, यो नेपाली कांग्रेसको मान्छे रहेछ भनेर तपाईँलाई चाहिँ जय नेपाल भन्न यति गाह्रो लाग्छ तपाईँहरूलाई, 50 किलोको ढुङ्गो बोक्यो भन्दा पनि तपाईँको हात हल्लिन सक्दैन। हामी खुसी भएर भन्छौँ, हामीले जय नेपाल भन्दाखेरि चाहिँ गर्व गर्छौँ, नेपालको जय होस् भनेर भन्छौँ। तर तपाईँहरूलाई नेपालको जय होस् भनेर एक शब्द भन्नु पर्दाखेरि पनि यति गर्व लाग्छ, यति दुःख लाग्छ। मैले तपाईँको कुरालाई खण्डन गरेको होइन। आज नेपाली कांग्रेसले जागरण अभियान गर्दै गर्दा तपाईँलाई चाहिँ शुभकामना मन्तव्य दिने भनेर पत्रचार गरेर बोलाउने, फेरि यहाँ तपाईँहरूकै मैले खण्डन गरिरहँदा राम्रो नमान्नु होला, तपाईँलाई नमिठो लागेको होला, म माफ गर्न चाहन्छु मेरा तितो शब्दहरूको लागि। तर भन्नुपर्ने कुराहरू केही कुराहरू चाहिँ भन्दिनँ भन्दा पनि बाहिर निक्लिन्छ, उकल्दै नउकल्ने कुराहरू उक्लिन्छ। नेपाली कांग्रेस सरकारभन्दा बाहिर छ, प्रतिपक्षमा बसेको छ, सरकारभित्र बसेका, सरकारमा रहेका दुई तिहाई बहुमत लिएर बनेको सरकारलाई केही हैसियत देखाउनुको लागि स्वमत सिकाउँदैछ बाहिरबाट। सरकारले गरेका राम्रा कुराको तारिफ गर्नुपर्छ भन्नुभएको छ, हामी गर्छौँ। पार्टीको केन्द्रबिन्दुबाट हामी चाहिँ गर्छौँ। पार्टीले गर्न कहीँ गल्ती गर्ला हामी खबरदारी गर्छौँ। हामी प्रवासमा रहेर पार्टीले गरेका यदि अहिलेको उठेको सरकारले राम्रो काम गर्छ भनेदेखि हामी त्यसलाई धन्यवाद दिन्छौँ। लिखित रूपमा केही बताउनु पर्ने छ भनेदेखि हामी बताउँछौँ, जनसम्पर्क समितिले बताउनेछ, धन्यवाद ज्ञापन पत्र बताउनु छ भने। केपी शर्मा ओलीले नेपालमा रेल कुदाउँदा बित्तिकै सबै नेकपाका कार्यकर्ता मात्रै त्यो रेलमा चढ्ने होइन, हामी काङ्ग्रेसका मान्छे पनि चढ्ने, रेल चढ्ने हो। त्यो बाटो हाम्रो लागि पनि प्रयोग हुन्छ, हामी अत्यन्त खुसी छौँ। हिजो चुनावको बेलामा जुन प्रतिबद्धता पेपर बोकेर तपाईँहरू भोट माग्न जानुभएको थियो, प्रत्येक नेपाली नागरिकको घर घरमा एउटा ग्यास सिलिन्डर बनाएर, सिलिन्डर पनि बोक्नु पर्दैन, पाइपबाट ग्यास बिछाएर घर घरमा चाहिँ तपाईँको ग्यास चुल्हा आउनेछ भनेर भनेको कुरा त मैले तपाईँलाई भन्नु पर्दैन होइन। लिखित माग्नु भएदेखि मसँग छैन फेरि। तर आज चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो गरेर नेपाली कांग्रेसमा 32,000 मान्छेहरू पार्टी प्रवेश गर्न कहाँबाट आए? इन्डियाबाट आए कि अमेरिकाबाट आए? आए त्यही नेपाली माटोबाट आएका हुन्। त्यसकारण जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो तपाईँहरूले, काङ्ग्रेसलाई मात्रै दोष लगाएर काङ्ग्रेसको मात्रै बिल्ला गरेर तपाईँहरूलाई चाहिँ कुनै फाइदा छैन। हिजो काङ्ग्रेसले केही गल्ती गरेको थियो, म स्वीकार्छु, मेरो पार्टीले स्वीकार्छ, हाम्रो जनसम्पर्क समितिले स्वीकार्छ। नेपाली काङ्ग्रेसले गल्ती नगरेको होइन, गल्ती गरेको छ, गल्ती गरेकालाई खबरदारी गरिएको छ। अझै खबरदारी भनेदेखि अझ हामी पनि खबरदार गर्छौँ, त्यो ठाउँमा हामी पनि पुग्छौँ खबरदारी गर्ने बेलामा। केही समय पश्चात एक दुई महिनापछि नेपाली काङ्ग्रेसले यहाँ अधिवेशनको कार्यक्रम आयोजन गर्दैछ। सम्भवतः केन्द्रीय स्तरको नेता यहाँ आउँदै हुनुहुन्छ, मन्त्री भएको नेता यहाँ आउँदै हुनुहुन्छ। त्यति बेला पनि जनसम्पर्क समितिले खबरदार गर्छ यदि नेपाली काङ्ग्रेसले गलत बाटो जान्छ भनेदेखि। तर जति हामीले खबरदारी गर्न सक्छौँ त्यति तपाईँहरूले चाहिँ आफ्नो नेतालाई गराउनु होला, प्लिज, मेरो अनुरोध छ तपाईँहरूलाई। हामी कुनै पनि ठाउँमा पछि चुक्दैनौँ, चाहे नेपाली काङ्ग्रेसको सभापतिले गल्ती गर्नुहुन्छ, चाहे कुनै अरू केन्द्रीय स्तरमा परेका नेताहरूले गर्नुहुन्छ। त्यसकारण अरूलाई धारी हात लाउँदा बित्तिकै सबै कुराको समाधान हुँदैन।
हिजो नेपाली कांग्रेसले गल्ती गर्यो भन्दैमा तपाईँहरू धारे हात लाएर बस्नुभएको थियो। 30 वर्ष शासनकाल कांग्रेसले गर्यो भन्नुभएको थियो। 30 वर्ष र 60 वर्ष कम्युनिस्टले शासनकाल गरेर देखाओस्। दुई तिहाईको सरकार छ, यही सरकारलाई निरन्तरता लगेर जाओस्। बल्ल 18 महिना बितेको छ, अझ 5 वर्ष पुऱ्याउनको लागि सायद 38 महिना बाँकी छ होला, माफ गर्नु होला, कति 32 महिना होइन, यो 32 महिनासम्म पनि सरकारलाई केही विचलित नआओस्, यही सरकारले निरन्तरता पाएर जाओस्। 5 वर्षसम्म यो सरकारले निरन्तरता पाओस्। नेपालमा सम्पूर्ण कुराको जुन हिजो प्रतिबद्धता जाहेर गर्नुभएको थियो ती सबै कुराहरूको प्रतिबद्धता जाहेर अनुसार पुरा गरेर जाओस्, त्यो मेरो शुभकामना छ। आज सरकारमा बस्दै गर्दाखेरि प्रतिपक्षमा रहेको नेपाली कांग्रेसलाई पङ्गु बनाएर एकलौटी आफ्नो बागडोरमा जाने हो भने खबरदार गर्नको लागि नेपाली कांग्रेस पछि पर्नेवाला छैन। संसदमा सदनमा तपाईँहरूको बहुमत पुग्ला, हेड काउन्ट गर्ने हो भनेदेखि नेपाली कांग्रेस धेरै कमी छ, तर कमी भए पनि त्यति साह्रो सिलोबर गर्दै नेपाली कांग्रेसले आत्मसमर्पण गर्नेवाला छैन। हामी प्रत्येक ठाउँबाट खबरदारी गर्नेछौँ। तसर्थ मैले शुभकामना मात्र दिन चाहन्छु सत्ता पक्षलाई, म गाली गर्न जान्दैन, किनभने गाली गर्ने समय पनि छैन अहिले। हामीलाई डर पनि लाग्छ कता कता। प्रत्येक ठाउँमा हस्तक्षेप भएको हुन्छ, प्रत्येक ठाउँमा यो सरकारको दमन हस्तक्षेप देख्ने हो भनेदेखि बोल्दै गर्ने एउटा मायाकै खोसिन्छ जस्तो लाग्छ मलाई कति कति बेला। त्यसकारण हामीहरूले चाहे सरकारमा बसौँ चाहे प्रतिपक्षमा बसौँ, आज प्रवासमा एउटा सानो कार्यक्रम गर्दै गर्दा प्रवासमा रहेर एकमुष्ट भएका आज विभिन्न 5-6 वटा भातृ संस्थाहरू छन् कुवेतमा, सबैलाई हामीहरू निम्तो गरेका थियौँ, आउन सक्नुभयो, कोही आउनुभयो, कोही आउनुभएको छैन। र मेरो भनाइ समग्रमा के हो भन्दाखेरि हामी प्रवेशमा रहेर पनि गलत कुराको खण्डन गर्नुपर्छ, गलत कुराको विरोध गर्नुपर्छ, चाहे त्यो तपाईँको नेता होस् चाहे मेरो नेता होस्। हामी प्रवासमा छौँ, रहरले विदेश आएको होइन, बाध्यताले हामी प्रवेशमा आएका छौँ। प्रवासमा आउनु यो बाध्यता हो, तसर्थ तपाईँले तपाईँको नेतालाई खबरदार गर्नुहोस्, हामीले हाम्रो नेतालाई खबरदार गर्छौँ। गल्ती गर्न नदेऊ, सबै सुध्रिने मौका पाऊँ। हिजो जसले गल्ती गर्यो, हिजो फलाना पार्टीले गल्ती गर्यो, हिजो आज तैँले गल्ती गरिस् भनेर नेपाली कांग्रेसले गल्ती गरेको थियो, अब मैले पनि गर्दा के हुन्छ भनेर उदाहरण दिन लाग्नुभयो भनेदेखि अवश्य पनि न त नेपालको विजय हुन्छ न त नेपालीको विजय हुन्छ। हामी जस्ता हाम्रा पछाडि आउने पिँढीहरू फेरि पनि कुवेतमा पासपोर्ट बनाएर यो तातो गर्मीमा 58 डिग्रीको घाम खान आउनु नपरोस् भन्ने हिसाबले तपाईँ म हामी सबै मिलेर समृद्ध नेपालको कामना गरौँ। हुन त अहिले समृद्ध नेपाल भन्नुभन्दा समृद्ध व्यक्ति, समृद्ध पार्टी हुँदै गइरहेको छ। हिजो नेपाली कांग्रेसलाई पुँजीवादी भन्ने व्यक्तिहरू आज चाहिँ कति करोडौँ सम्पत्ति, अर्बौँ सम्पत्ति कुम्ल्याएर बसेका छन् काठमाडौँमा, तिनको विरुद्ध चाहिँ कसले गर्ने? तसर्थ समृद्ध नेपालको कामना हामी सबैले गर्नुपर्छ, किनभनेदेखि नेपाल बन्नु भनेको तपाईँ बन्नु, म बन्नु हो। कुनै एउटा विकास, बाटोको विकास हुने, स्वास्थ्य शिक्षामा, स्वास्थ्य शिक्षा कुनै पनि क्षेत्रमा विकास हुनु भनेको समग्र नेपालीको विकास हो। तसर्थ हामी त्यही कामना गरौँ र आज यो जनसम्पर्क समितिको जागरण अभियानमा आएर यो अभियानलाई सफल बनाउनका लागि पाल्नुभएका सम्पूर्ण, विशेषतः यो विदेशमा रहेका भातृ संस्थाका सङ्गठनमा आबद्ध रहनुभएका साथीहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई अबका आगामी दिनहरूमा नेपाली कांग्रेसमै आबद्ध हुनका लागि पनि म अनुरोध गर्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।